सुन्ने लघुकथा।
सुन्ने लघुकथाको 54औं अंकमा तपाईंलाई स्वागत छ। सुन्ने लघुकथाको आजको अंकमा पनि मैले तपाईंले इमेलबाट पठाउनुभएका लघुकथाहरू लिएर आइपुगेको छु। bulbulsahitya@gmail.com हाम्रो इमेल एड्रेस हो, जसमा तपाईं आफूले युनिकोडमा लेखेर पठाउनुभएका लघुकथाहरूलाई मैले हरेक सोमबार र बिहिबारको सुन्ने लघुकथाको अंकमा प्रसारण गर्दै आएको छु। बुधबार प्रसारण हुने सुन्ने लघुकथा भने सहकार्य अङ्क रहन्छ र त्यहाँ डाक्टर विदुर चालिसेका रातो चामल लघुकथा संग्रहभित्रका कथाहरू मात्रै सुन्न सकिन्छ। आजको सुन्ने लघुकथाको पहिलो कथा मैले रुपन्देही तिलोत्तमा 7 का विकास भण्डारीको लिएको छु। शीर्षक छ पढाइ।
दिरे दिरे ता दिया ना रे ता रे ता नि दिरे दिरे ता दिया ना रे ता रे ता
छोरालाई विद्यालय भर्ना गर्नु पर्यो भनेर विद्यालय गएको विद्यालयका प्रिन्सिपलसँगको कुराकानीमा प्रिन्सिपल सर भन्दै हुनुहुन्थ्यो, हाम्रोमा ड्रेस पनि हामी दिन्छौँ, कापी किताब पनि हामी विद्यालयबाटै दिन्छौँ, दिउँसोलाई खाजा पनि हामी दिन्छौँ, नृत्य क्लास पनि हामी दिन्छौँ, गायन क्लास पनि हामी दिन्छौँ, यातायातको सुविधा पनि हामीसँगै छ। बरु बाबुलाई ट्युसन क्लासको लागि हो भने हजुरले कतै व्यवस्था गर्नु पर्ला कि? पढाइ शीर्षकको यो लघुकथा विकास भण्डारीको हो। तिलोत्तमा 7 रुपन्देहीबाट विकास भण्डारीले पठाउनु भएको bulbulsahitya@gmail.com प्राप्त भएको लघुकथा मैले सुन्ने लघुकथाको पहिलो चरणमा सुनाएँ।
सुन्ने लघुकथा।
सुन्ने लघुकथाको अर्को चरणमा तपाईंलाई फेरि स्वागत छ। हामी यहाँ bulbulsahitya@gmail.com प्राप्त भएको अर्को लघुकथा लिएर आइपुगेका छौँ। तपाईँले पनि युनिकोडमा लेखेर पठाउनु भएको लघुकथा सब्जेक्टमा लघुकथा भनेर छ भने हामीले भेटाउन सक्छौँ र प्रस्तुत गर्छौँ यही कार्यक्रम सुन्ने लघुकथामा। अबको चरणमा मैले सुनाउने लघुकथा भकुण्डे अर्भक बागलुङ नगरपालिका 10 का बलबहादुर थापा मगरको शीर्षक छ छाउपडी।
दिरे दिरे ता दिया ना रे ता रे ता नि दिरे दिरे ता दिया ना रे ता रे ता नि दिरे दिरे ता दिया
उनी सामाजिक अभियन्ता थिइन्। हाम्रो मन मिल्यो र बिहे भयो। उनी प्राय बाहिर हुन्थिन्, म अफिसमा बिजी हुन्थेँ। बुढाबुढीको भेटघाट साँझमा मात्र हुन्थ्यो। जिल्ला बाहिर खटिँदा महिनौसम्म भेट हुँदैनथ्यो। पौष महिनादेखि नेपाल सरकारले छाउगोठ भत्काउने कार्य सुरु गर्न थाल्यो। उनको संस्था पनि सहकार्यका लागि सुदूरपश्चिमतिर लाग्यो। हाम्रो फोनमा कुरा भइरहन्थ्यो। स्थानीय प्रतिनिधि, प्रहरी र संस्थाहरूको सहयोगमा छाउगोठहरू भत्काउने कार्य सुरु भयो। रूढिवादी परम्पराले जगडेको ठाउँमा काम गर्न गाह्रो हुने रहेछ। स्थानीयलाई बुझाउन साह्रै गाह्रो छ भन्थिन्।
दिरे दिरे ता दिया ना रे ता रे ता
छाउपडी प्रथाका बारेमा उनले फोनमा लामै कुरा गर्थिन्। बेला बेलामा छाउगोठका पुराना घटनाहरू सुनाउँथिन्। त्यहाँका चेलीहरूले कैयौँ अँध्यारा रातहरू छाउगोठमा एक्लै बिताएका कुरा सुन्दा आङ नै सिरिङ्ग हुन्थ्यो। अहिलेसम्म धेरैको छाउगोठमा मृत्यु भइसकेको रहेछ। कतिलाई सर्पले डस्ने रहेछ, कतिलाई जङ्गली जीवले आक्रमण गर्ने रहेछन्, कति चिसोले कठाङ्ग्रिने रहेछन्। परम्परा आफैले बसाल्ने हो, नराम्रो छ भने त्याग्ने हो, राम्रो छ भने अनुसरण गर्ने हो। त्यति भइसक्दा पनि हामीले किन चेत्न नसकेका? आफैलाई साह्रै नरमाइलो लाग्यो मलाई।
तारे दानी तारे दानी तारे दानी तदुम तनन तनन तदुम।
20 दिनपछि उनी घर फर्किन्। म भर्खर अफिसबाट आएको थिएँ। उनले चिया बनाउन आग्रह गरिन्। अफिसको कामले थाकेको भन्दै उनलाई नै बनाउन अनुरोध गरेँ मैले। उनी आवाजलाई उचाइदिँदै बोलिन्, म मिन्स भएको छु, अबको 5 दिन तिमीले नै बनाउने हो, म किचनमा छिर्दिनँ। म त केही बोल्नै सकिनँ। ट्वाँ परेर उनको अनुहारमा हेरिरहेँ। बलबहादुर थापा मगरको यो लघुकथाको शीर्षक छाउपडी थियो। बागलुङ नगरपालिका 10 भकुण्डे अर्भकबाट उहाँले bulbulsahitya@gmail.com हामीलाई पठाउनु भएको थियो र मैले सुन्ने लघुकथाको आजको पछिल्लो चरणमा सुनाएँ।
आजको सुन्ने लघुकथामा हामीले दुईवटा लघुकथा सुन्यौं। पहिलो चरणमा तिलोत्तमा ७ रुपन्देहीका विकास भण्डारीको पढाइ शीर्षकको लघुकथा थियो भने दोस्रो बागलुङ नगरपालिका 10 भकुण्डे अर्भकका बलबहादुर थापा मगरको छाउपडी शीर्षकको लघुकथा थियो। यो सँगै आजको सुन्ने लघुकथाको समय सकिएको छ। अर्को दिन फेरि अर्को कथा लिएर आउनेछु। तपाईँका पनि लघुकथाहरू छन् र हाम्रो कार्यक्रममा वाचन गराउन चाहनुहुन्छ भने कृपया bulbulsahitya@gmail.com युनिकोडमा लेखेर हामीलाई सुन्ने लघुकथा पठाइदिनुहोला र हामी प्रस्तुत गर्नेछौँ। अर्को अङ्कमा फेरि भेटघाट हुने नै छ। तबसम्मको लागि प्राविधिक साथीसँगै म अच्युत घिमिरे बिदा हुन्छु। तपाईँको समय सुखद रहोस्। नमस्ते।
सुन्ने लघुकथा।